हेलो नमस्कार फ्याबुलो टाँसीजीले my YouTube channel Sherpa चोर भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत छ। हजुरहरूलाई मैले अहिले कहाँबाट ल्याएर आएको छु भने यहाँ तिनचुले खेल मैदानमा ल्याएर आएको छु। आज मैले बेलुका बेलुकाको तपाईँहरूलाई भिडियो हाल्नेवाला थिएँ। म यहाँ किन ल्यायो अरे भने तपाईँहरूलाई हजुरहरूलाई याद होला, म गेम्स एन्ड स्पोर्टमा पनि तपाईँहरूलाई याद छ, ज्यादा रुचि राख्ने मान्छे हो। अन्त मलाई चाहिँ यहाँ सेन्ट मेरी स्कुलको सरहरूले बोलाउनु भएको थियो। अन्त किनकि यहाँ चाहिँ म किन आएको भन्दाखेरि चाहिँ यहाँ नानीहरूलाई चाहिँ कोच दिँदो रहेछ जुन सेन्ट मेरी स्कुलमा, फाल्टोलाई पनि दिन्छ दिँदैन त्यो त म सोध्नेछु। मलाई अति खुसी लाग्यो किनकि हाम्रो यो जुन पहाड भेगमा पनि यो नानीहरूलाई विन्टर सिजनमा यो मजाले यसरी कोचहरू दिनुभएको रहेछ। हिमालयन क्लबबाट आउनुभएको रहेछ, दार्जिलिङबाट होला। यहाँ कोच अहिले कोचसँग पनि बात मार्नेछु। अन्त राम्रो लाग्यो मलाई नानीहरूलाई पनि अब अहिले यो विन्टर सिजनमा के अरे नानी गेम्स एन्ड स्पोर्ट्समा रुचि राखेको जुन फादरसँग पनि बात मार्नेछु। यहाँ फादर त्यो जुन सेन्ट मेरी स्कुल तकदाको फादरसँग पनि बात मार्नेछु। तपाईँहरूलाई ल्याएर आइरहेको छु यहाँ। के कसो लाग्छ शेर्पा चोक भ्लगमा, आजको भ्लगमा हेर्नुहोस्। आज यहाँ नानीहरू सानो नानीहरूलाई अब कोच पनि दिँदो रहेछ, यहाँ माथि उसबाट आउनु भएको रहेछ। आउनुहोस् साथीहरू, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल शेर्पा चोक भ्लगमा। न तपाईँको अहिले यहाँ जुन म जहाँ बसिरहेको छु यहाँ तिनचुले खेल मैदानमा अस्ति तपाईँहरूलाई मैले यहाँ उयोमा ल्याएर पनि आएको थिएँ। यो जुन दिवालीको त्यो उसको बेलामा यहाँ गेम्स भएको पनि मैले तपाईँहरूलाई ल्याएर आएको थिएँ। यहाँ जुन नानीहरू हुन्छ यहाँ सेन्ट मेरी स्कुल यो तकदाह छाउनी छेउमै छ तपाईँको सेन्ट मेरी स्कुलको नानीहरू चाहिँ यहाँ सरहरूले कोच दिनुभएको रहेछ, कोच आउनुभएको रहेछ, माथिबाट बात मार्नेछु। यहाँ नानीहरू हेर्नुहोस्, अहिले हाम्रो पाहाडमा चाहिँ के छ भने यसरी नानीहरूलाई विन्टरको सिजनमा अब स्कुल छुट्टी भएको सिजनमा चाहिँ यसरी कोच दिँदा ओर्दा नानीहरूको पनि अब अलिकति उसमा पनि राम्रो भएर जान्छ। अर्छ नानीहरूलाई पनि गेम्स एन्ड स्पोर्ट्समा चाहिँ अब रुचि राख्नु चाहिँ धेरै उयो नै छ। अब पाहाडमा कति खेल्ने प्लेयर्सहरू तपाईँहरूलाई यादै छ, यो पाहाड उयसमा राम्रो नाम कमाएर सुनिल छेत्रीहरू पनि बाहिर गएर खेलेको नानीहरूले पनि देखिरहेको छ, प्रायःले देखिरहनु भएको छ। तर अहिले त्यस्तो व्यक्तिहरू अब पहिला श्याम थापाहरू भन्ने सुन्नुभएको थियो होला, तपाईँले नवराज उयो भन्ने सुन्नुभएको होला। अन्त उहाँहरू सकेर गएपछि त अहिले हाम्रो मान्छेहरूले चाहिँ छोडिसक्यो गेम्स एन्ड स्पोर्ट्समा। यसरी नानीहरूलाई यसरी मजाले यहाँ गाइड गरेर यहाँ प्रिन्सिपल सेन्ट मेरिजको फादर पनि हुनुभएको छ, यहाँ कोच पनि हुनुहुँदो रहेछ, म बात मार्नेछु। अन्त यसरी यहाँ नानीहरूलाई विन्टर सिजनमा यो जुन स्कुल अहिले ग्याप भएको बेलामा यसरी कोचहरू आएर यसरी दार्जिलिङबाट आएर यहाँ मजाले उयो दिनुभएको रहेछ। म यहाँ सोध्नेछु, मलाई पनि अब खुसी लाग्यो। यसरी शेर्पा चोक भ्लगमा हजुरहरूलाई यादै छ, शेर्पा चोक गेम्स एन्ड स्पोर्ट्समा त पहिल्यैदेखि रुचि नै राख्ने हो। म यहाँ कोचसँग बात मार्नेछु, अन्त प्लस यहाँ फादरसँग पनि प्रिन्सिपलसँग पनि बात मार्नेछु।
नमस्ते।
नमस्कार हजुरलाई, शेर्पा चोक भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत छ। हजुर कहाँबाट आउनुभयो तपाईँको जुन दार्जिलिङ?
म दार्जिलिङ हाम्रो एउटा दार्जिलिङ फुटबल सोसाइटी एकाडेमी नानीहरूकै छ।
हजुर हजुर
अन्त हाम्रो त्यहाँ नानीहरू मोर देन 300 जस्तो छ नानीहरू।
हजुर हजुर
अन्त हाम्रो उता पनि क्याम्प चलिरहेको छ। अन्त हाम्रो चिफ कोच लाक्पा शेर्पाज्यूले उहाँ सरहरूले हजुर फोन गर्नुभएको थियो रहेछ लाक्पा शेर्पालाई।
लाक्पा शेर्पा हजुर हजुर हजुर
अन्त उहाँले मलाई यता पठाउनु भएको चिफ कोच लाक्पा शेर्पाले।
प्रणाम। यहाँ चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको?
म आज बिहानदेखि होइन सर, आज हिजो।
बिहानदेखि। यहाँ अहिले जुन सेन्ट मेरी स्कुलको नानीहरू हुन्छ, यहाँ प्रिन्सिपल हुनुहुन्छ, फाल्टोलाई पनि कोच गराउनुहुन्छ कि स्कुललाई खालि तपाईँको चाहिँ स्कुलको खालि उसमा छ है तपाईँको?
यो चाहिँ स्कुलको लागि खालि अहिले। हजुर,
यहाँ चाहिँ प्रायः अब यो फाल्टोहरू पनि कति अब यहाँ मेरो भ्लग हेरेर आउने अब रुचि गर्छ नानीहरू। अब जस्तो यहाँ नानीहरू छ, नानीहरू जस्तो अब कतिले हेर्छ ओर्छ, अब हामी पनि उयो गर्छौँ भने त्यसको लागि चाहिँ के भिन्दै प्रावधान छ कि तपाईँहरूलाई अब त्यो उयो गर्ने हो भने?
जस्तै अब हाम्रो तपाईँको अहिले त हामीलाई फादर भाइले सरले अब जस्तै हाम्रो दार्जिलिङ फुटबल सोसाइटीको चिफ लाक्पा शेर्पाज्यूलाई भन्नुभएको थियो रहेछ।
हजुर हजुर लाक्पा शेर्पाज्यू हजुर
त्यसको आधारमा म चाहिँ यहाँ आएको हो।
हजुर हजुर
र अनि तपाईँहरूले अब फेरि कसै नेक्स्ट गर्नु चाहनुहुन्छ भने तपाईँले हाम्रो दार्जिलिङ फुटबल सोसाइटीमा गर्नु सक्नुहुन्छ, तपाईँले भेट्नु सक्नुहुन्छ।
गाउँ गाउँमा हजुर सक्नुहुन्छ है। हस् त साथीहरू, यहाँ कोचले भन्नुभयो तपाईँहरूको जुन यो क्लबको नाम चाहिँ के भन्नुभयो माथि?
दार्जिलिङ फुटबल सोसाइटी।
सोसाइटी है, सोसाइटी दार्जिलिङ फुटबल सोसाइटीबाट यहाँ कोचले भन्नुभयो जुन हाम्रो लाक्पा शेर्पा
हजुर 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 चिफ, हजुर रङ्गली चिफ कोच हुनुहुन्छ।
रङ्गलीको कोच पहिला तपाईँहरूले सुन्नुभएको होला कति अब रङ्गली मेरो भ्लग हेर्नुहुन्छ।
दर्शन लाक्पा शेर्पा, दर्शन शेर्पा,
हजुर लाक्पा शेर्पा चाहिँ अब नाम चर्चित छ रङ्गलीको अब पहिला है उयो गर्ने।
दर्शन शेर्पा प्रेसिडेन्ट सेक्रेटरी, उहाँ साथीहरू पुरा हुनुहुन्छ, सुब्रित, अजय साथीहरू।
हजुर उहाँहरूले उयो गर्नुभएको छ। अब कतिजना अब गाउँमा पनि हुन्छ होला रुचि राख्ने हो भने म यहाँ कन्ट्याक्ट नम्बर लिनेछु। अन्त कतिजना अब छ भने चाहिँ अब गरेर चाहिँ अब कतिलाई इच्छुक छ भने चाहिँ म यहाँ सरहरूसँग बात मार्नेछु। बात मारेर तपाईँहरूलाई पनि म उयो गर्नेछु। अब कतिलाई अब चासो हुन्छ त्यो उयो गर्ने हो भने एकदमै मलाई खुसी लाग्यो किनकि विन्टर सिजनमा पनि अब यसरी नानीहरूलाई गेम्स एन्ड स्पोर्ट्समा टक्कै अब यो उयो गराएको चाहिँ अब कति नानीहरूलाई चाहिँ अब बिचरा कति उयो गर्नु मन हुन्छ ओर्छ। यो चाहिँ भयङ्कर राम्रो लाग्यो मलाई चाहिँ। अब नानीहरूलाई गेम्सदेखि स्पोर्ट्सदेखि पहिल्यै रुचि राखेर गयो भने पछि चाहिँ अब फ्युचरमा चाहिँ नानीहरूले कुछ गर्नु सक्छ। पहिला सानोदेखि नै अब यो तपाईँहरूले उयो गर्नुभएछ, यसमा मलाई खुसी लाग्यो, धन्यवाद। अब फेरि तपाईँ कति महिना चाहिँ यो कोच तपाईँको स्टार्ट चाहिँ?
तपाईँको अहिलेको यो चाहिँ तपाईँको अलिक कम्ती नै छ।
हजुर कन्टिन्यू।
र हाम्रो माथि चाहिँ कन्टिन्यू क्याम्प हुँदैछ। र हाम्रो दार्जिलिङ फुटबल सोसाइटीबाट चाहिँ उता हाम्रो दार्जिलिङ यो यो के अरे बेङ्गलोर एफसी किक स्टार, त्यहाँतिर पनि नानीहरू पुरै खेल्नु जानुभएको छ।
ब्याङ्क। हजुर। ए हजुर।
मद्रास एफसीमा छ, यो क्यालकाटा, टलिगन्ज हजुर।
ए हजुर। क्यालकाटातिर। ए।
जस्तै सोलो यो दिल्लीको यो एउटा टिम छ, अन्डर 13को नानी।
हजुर।
यो दिल्लीमा पनि जानुभएको थियो हो, त्यहाँ पनि खेल्नुभयो अन्डर 13मा।
ए हजुर। ए हजुर। हजुरको परिचय नाम चाहिँ?
मेरो अरुण मुखिया हो।
अरुण मुखिया।
खास माझी भने सबले चिनिहाल्छ दार्जिलिङमा चाहिँ, माझी भने चाहिँ हजुर प्रायः अरुण मुखिया खास नाम चाहिँ।
तपाईँको? दार्जिलिङ। ए हजुर, हुन्छ, हजुरलाई धन्यवाद।
हवस्।
अब तपाईँहरूलाई मैले यहाँ कोचसँग बात मारेर तपाईँहरूले पनि सुन्नुभयो अरे अब होइन। यहाँ गएर म चाहिँ यहाँ प्रिन्सिपल जुन हाम्रो सेन्ट मेरी स्कुलको अब फादर छ, फादरसँग बात मार्नेछु। नमस्कार फादर। तपाईँले अब जुन यहाँ नानीहरूलाई उयो गर्नुभयो, अब तपाईँ स्कुलको अब प्रिन्सिपल भनेपछि अब गार्जेन अब त्यो उयो जस्तो हो। यहाँ चाहिँ कहिलेदेखि स्टार्ट हुनुभएको यहाँ नानीहरूको लागि चाहिँ अब यो स्पोर्ट्स चाहिँ आजदेखि नै हो?
हिजोदेखि।
हिजोदेखि स्टार्ट। यो चाहिँ कति दिनको हुन्छ फादर यो चाहिँ?
मेनली यो 7 दिनको राखेको छ, किनभने हाम्रो नानी सानो हो।
हजुर।
तर फेरि उहाँको फुटबल ट्रेनिङको लागि अलिकति समय लाग्छ।
हजुर।
हामी अलिकति स्टार्ट गरेको छु।
स्टार्ट गर्छु। तपाईँको बिहान बेलुकै हुन्छ कि यो चाहिँ?
बिहान अनि बेलुका।
बेलुका नै। बेलुका चाहिँ 1 घन्टा 2 घन्टा?
1 घन्टा न, बिहान अनि बेलुका कमसेकम 3 घन्टा जस्तो।
तपाईँको यो स्कुल जुन लाग्छ, स्कुल आवरमा चाहिँ त्यो उयो हुँदैन, यो विन्टर सेसनमा खालि होला? स्कुल आवरमा पनि कोच आएर त्यहाँ स्कुलमा गराउनुहुन्छ कि यहाँ कि यो विन्टर सिजनमा खालि हो?
र हामीले यस्तो सोच छ कि हाम्रो नानीलाई फुटबल ट्रेनिङ गरेर राम्रोसँग सिकाओस् अनि फ्युचरमा पनि
राम्रो गरोस् भनेर। तपाईँले सुन्नुभयो यहाँ फादरको पनि कुरा एकदमै राम्रो। अब किनकि नानीहरूले चाहिँ अब अहिले यहाँ गएर कोच गरेर सिके ओऱ्यो भने चाहिँ फ्युचरमा पनि ठुलो मान्छे गएर अब कुन चाहिँ स्कुल पढेको भन्दाखेरि अब सेन्ट मेरी स्कुल, त्यहाँको अब यस्तो गर्थ्यो, अनि त्यहाँबाट चाहिँ यस्तो भएर चाहिँ यस्तो गएको भनेर स्कुलको पनि नाम रोसन हुने, अब गाउँदेखि लिएर अब एउटा तक्दाह छाउनीको पनि नाम रोसन हुने। हजुरको अति राम्रो विचार मलाई राम्रो लाग्यो। हुन्छ, धन्यवाद। हेर्नुहोस् नानीहरू यहाँ। नाम के हो तपाईँको?
मेरो नाम याङजेन लेप्चा हो।
घर?
मेरो घर नामरिङ खुटी डाँडा।
नामरिङ खुटी। तपाईँको नाम?
मेरो नाम रोहन शङ्कर हो, म टिस्टा भेलीबाट हो।
टिस्टा भेली। तपाईँको नाम?
जेसन विश्वकर्मा।
घर?
यहीँ।
तपाईँको?
नर्देन घिसिङ।
घर?
सोरेङ।
सोरेङ। यता?
अनुरूप राणा।
घर?
टिस्टा भेली।
टिस्टा भेली। यता?
अनुराग तामाङ, अप्पर होमबस्ती।
अप्पर होमबस्ती। यता?
ओम छेत्री, अप्पर होमबस्ती।
अप्पर। यता?
जिग्मी सिंगे तामाङ, मिडल होमबस्ती।
मिडल होमबस्ती।
प्रगेल तामाङ, सोरेङ।
सोरेङ। सोरेङ।
मयङ गजमेर, टिस्टा भेली।
टिस्टा भेली।
प्रगेल तामाङ, सोरेङ।
गोलकिपर। सोरेङ। म पनि पहिला गोलकिपर हो। यता?
रेहान राई, अप्पर होमबस्ती।
अप्पर होमबस्ती।
सोयम तामाङ, गुम्बा डाँडा।
गुम्बा डाँडा।
प्रियान्सु छेत्री, अप्पर होमबस्ती।
विघ्नेश खालिङ राई, अप्पर होमबस्ती।
तपाईँहरूलाई कस्तो लागिरहेछ यहाँ अब यहाँ जुन कोच आएर सिकाउनु मजा लागिरहेछ?
हजुर।
पछि ठुलो भएर चाहिँ के हुने विचार छ?
विन्टरमा।
फुटबल खेलेर चाहिँ बाहिर खेल्नु मन लाग्छ क्लबतिर, अब नाम चलेर सुनिल छेत्री, भाइचुङ भोटिया भन्ने नाम सुनेको होला होइन, त्यस्तो हुनु मन लाग्छ?
पछि त हाम्रो एमपीबाट उता बेङ्गलोर पनि पढेको त्यहीँ।
ठिकै छ, धन्यवाद। हस् त साथी हो, तपाईँहरूले आज शेर्पा चोक भ्लगमा हेर्नुभयो गेम्स एन्ड स्पोर्ट्समा नानीहरू कति रुचि राखेको। अब यो जुन सेन्ट मेरी स्कुलको फादरसँग बात माऱ्यो अरे, फादरको पनि यस्तो राम्रो उयो रहेछ कि सोच पछि नानीहरू फ्युचरमा पनि यसरी उयो गरोस्। यो विन्टर सिजनको 10 दिनहरू जस्तो कोच हुने रहेछ यहाँ उयो गरेर। तपाईँहरूलाई के कसोलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो नानीहरूलाई जोस बढाउनु लागि अब उयो गर्नु लागि म पनि यहाँ कन्ट्याक्ट नम्बर लिनेछु। कतिजनाले अब यो कोचको लागि अब कन्ट्याक्ट गरिदिनु शेर्पा भन्यो भने चाहिँ हामी यहाँ टिमवर्क बनाएपछि चाहिँ म माथि फोन गरेर चाहिँ तपाईँहरूको गाउँ गाउँमा पनि आएर कोच आएर यहाँ सिकाउनु पनि हुने रहेछ। आज शेर्पा चोक भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो हजुरहरू माझ ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।